नेपालमा 50 लाखको अन्डरमा यदि तपाईँहरूलाई कुनै गाडीले बिजनेस क्लासवाला फिल दिन सक्छ भने I think this is the vehicle. This is Windsor EV, जुन चाहिँ नेपालमा फेरि पनि लन्च भइसकेको छ। अनि यसपालि म तपाईँलाई यो भिडियोमा भन्नेछु के के कुराहरूले गर्दाखेरि चाहिँ यो गाडीले बिजनेस क्लासवाला फिल दिन्छ भनेर। त्यति ढिला नगरिकन let's get right into the video. यो एमजीको विन्सर यदि तपाईँहरूलाई थाहा छैन भने यो गाडी चाहिँ इन्डियाबाट आउँछ र इन्डियामा यदि इलेक्ट्रिक कार्सहरू कुरा गर्नु छ भने अस्ति हामी जाँदाखेरि पनि रियलाइज गरेको यो गाडी मान्छेहरूलाई यति धेरै मन परेको रहेछ त्यहाँ। र डाटाको कुरा गर्नु छ भने पनि इन्डियामा चाहिँ यो गाडी हाइएस्ट सेलिङमा पर्दछ। अर्को एउटा यसको एकदमै इन्ट्रेस्टिङ फ्याक्ट कुरा गर्नु छ भने चाहिँ इन्डियामा जुन लद्दाखबाट एकैचोटि कन्याकुमारीसम्म आउने इलेक्ट्रिक भेहिकलहरूमा चाहिँ यो गाडी सबसे फास्टेस्ट आइपुगेको भनेर चाहिँ उहाँहरूसँग एउटा रेकर्ड पनि छ। यो एमजीको Windsor EV being a highest selling electric car in India, हामीलाई चाहिँ एउटा के सजिलो छ भने इन्डियाबाट हाम्रो एक्सेस चाहिँ एकदम सजिलो छ, जसले गर्दाखेरि पार्ट्सहरू इम्पोर्ट गर्नु पऱ्यो होइन, या एक्सिडेन्टल केसेसहरू या एक्सेसरिजहरू नै इम्पोर्ट गर्नु पऱ्यो भने त्यो यति धेरै कस्टमर्सहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले कम्युनिकेट पनि गर्न सजिलो हुन्छ। सँगसँगै अब इम्पोर्टर्सहरूलाई पनि यदि इम्पोर्ट गर्नु पऱ्यो भने चाहिँ इन्डियाबाट अझै फास्ट र अझै सजिलो हुन्छ जस्तो लाग्छ मलाई। यो भिडियोमा हुन त म इन्टेरियरको कुराहरू धेरै गर्नेछु, यसलाई राइड गरेर हेर्नेछु, यसलाई ड्राइभ गरेर नेपालको बाटोमा कस्तो हुँदो रहेछ त्यो पनि हेर्नेछु। तर त्योभन्दा अगाडि म जेनरल कुराहरू यसको भनिदिइहाल्छु। सो लुक्स तपाईँहरू हेर्न सक्नुहुन्छ, ठिकै लाग्छ मलाई अनेस्टली। सो धेरै मान्छेहरूलाई चाहिँ यो लुक्स अति नै मनपर्छ होइन, सो धेरै मान्छेहरूलाई ठिकै ठिकै पनि लाग्छ, तर इफ हेर्नुहुन्छ भने एकदमै रुचाइएको लुक्स हो। र इन्टायर गाडीमा चाहिँ कर्भ्सहरू तपाईँले पाउनुहुन्छ, फाइन कर्भ्सहरू पाउनुहुन्छ, जुन चाहिँ अब धेरै मान्छेहरूलाई स्पोर्टी डिजाइन मनपर्छ, धेरै मान्छेहरूलाई अर्को मनपर्छ। यो चाहिँ एउटा प्रपर फ्यामिली कार जसरी लुक्स यसलाई बनाउनु खोजिएको छ। गाडीको साइज हेर्नुहुन्छ भने अति नै ठुलो छ, एउटा प्रपर एसयुभी लुक्स चाहिँ तपाईँहरूले यो गाडीमा पाउन सक्नुहुन्छ। अति नै स्पेसियस छ, भित्र हामी कुरा गर्ने नै छौँ। बाहिर कुरा गर्नु छ भने यसमा चाहिँ अगाडि फ्रन्ट व्हिल ड्राइभमा 100 किलोवाट मोटर राखेको छ, जसले 200 newton meter of torque produce गरिरहेको छ। गाडीको ब्याट्री बटममा राखिएको छ, ग्राउन्ड क्लियरेन्स ठुलो नै तपाईँले पाउनुहुन्छ। नर्मली इलेक्ट्रिक गाडीहरूमा त्यति ठुलो ग्राउन्ड क्लियरेन्स हुँदैन। ब्याट्रीको कुरा हुन्छ भने 38 किलोवाट आवरको ब्याट्री हुन्छ, जसले चाहिँ रेन्ज मैले पर्सनली एक्सपिरियन्स गरेको 300देखि 330 किलोमिटर चाहिँ सायद यसले दिँदो रहेछ। अब तपाईँ सोचिरहनु भएको होला कसरी 38 किलोवाट आवरले यति धेरै दियो त, यो चाहिँ म तपाईँलाई एकछिनमा भन्नेछु। यसमा टायर्स चाहिँ गुडइयरको युज गरिएको छ, इलेक्ट्रिक टायर्सहरू युज गरिएको छ र यो चाहिँ सबै 18 इन्चको तपाईँहरूले पाउनुहुन्छ। एलोय रिम्सहरू छ। यसमा तपाईँहरूले तिनवटा मोडलहरू पाउनुहुन्छ, सबैमा ब्याट्री मोटरहरू सबै सेम छ, तर भित्रको अलिकति फिचर्सहरू चाहिँ तपाईँले फरक पाउनुहुन्छ। एमजी विन्सरलाई चाहिँ मैले स्पेसियस जुन भन्छु नि होइन, that is for a reason, because यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले बुट स्पेस चाहिँ टन्नै नै पाउनुहुन्छ। यसरी चाहिँ धेरै बुट स्पेस नलागे तापनि वेल यो चाहिँ मैले माथि राखिरहेको छु होइन यो बुट स्पेसको कभर, र यसलाई हामीले चाहिँ एउटा बेडको रूपमा नि युज गर्न सक्छौँ इफ हामीले अगाडि सिटहरू फोल्ड गऱ्यो भने। तर यसको मेन बुट स्पेस चाहिँ यहाँ मुनि छ। सो I think मैले गाडी लिइसकेपछि चाहिँ यो चाहिँदैन होला मलाई। So let's throw it over here. अनि यहाँ तल हेर्नुहुन्छ भने चाहिँ टन्नै यति धेरै बुट स्पेस भएको गाडी चाहिँ अलिक कमै हुन्छ होइन। पछाडि मोटर नभइसक्दाखेरि अगाडि मोटर भएको कारणले गर्दाखेरि चाहिँ यहाँ टन्नै तपाईँले बुट स्पेस पाउनुहुन्छ। मोर देन 600 लिटर्सको बुट स्पेस चाहिँ एमजीको विन्सरमा पाउनुहुन्छ। र यहाँभित्र छिर्यो भने त सकिहाल्यो हौ, कहाँ के गर्ने हौ यहाँ पुरै। म लिटरली यहाँ सुत्छु होइन, त्यही पनि माथि लो ठाउँ हुन्छ क्या, यत्रो ठाउँ छ क्या बुट स्पेस। एउटा कुरा म के जोडिहाल्छु भने यदि मेरो भिडियो चाहिँ कुनै बोर्डर सेक्युरिटीले हेरिराख्नु भएको छ भने चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने आजकलको इलेक्ट्रिक गाडीहरूमा धेरै स्पेसेसहरू, हिडन स्पेसहरू हुन थालेको छन्। जस्तै यसमा पनि एकदम धेरै हिडन स्पेसेसहरू छ जहाँ चाहिँ इलिगल कामहरू पनि हुनसक्छ। सो त्यही भएर चाहिँ तपाईँहरूलाई यो स्पेसहरूको बारेमा ज्ञान हुन एकदम धेरै आवश्यक छ। यो मात्र होइन, आजकल धेरै गाडीहरूमा फ्रन्ट स्पेस पनि हुन थालेको छ, फ्रन्ट बुट स्पेस, त्यसलाई पनि तपाईँहरूले चेक गर्नुभयो भने अझ बेटर हुन्छ होला। सो ढिला नगरिकन यसलाई ड्राइभ गरी हेरौँ। पहिला सबैभन्दा फर्स्टमा मेरो काम भनेको कहाँ गयो यार, सो बिग स्क्रिन तपाईँहरूले यसमा पाउनुहुन्छ। इको प्लस मोडमा हालिदिउँ यसलाई होइन। My car vehicle settings, vehicle सेटिङ्सभित्र गएर एनर्जी रिकभरी हाई नै छ। मलाई यसको ट्रिप मिटर रिसेट गर्न मन लागेको थियो कि, सो ट्रिप मिटर रिसेट गर्ने सायद यहाँ छ होला, तर मैले चाहिँ पाइनँ होइन। सो that's why म यहाँ ट्रिप मिटर रिसेट गरिरहेको छु। अहिले हामी 70%को ब्याट्रीमा छौँ। जस्तै म तपाईँलाई यहाँ देखाइदिइहाल्छु। ब्याट्री इभी ब्याट्री 70%को ब्याट्रीमा अहिले हामी छौँ होइन। सो यस काठमाडौँको बाटोमा नर्मल ट्राफिक जाममा जस्तै अहिले हेर्नुहुन्छ भने 2 बजिरहेको छ। सो नर्मल ट्राफिक जाममा चाहिँ यो गाडीले कतिको रेन्ज दिँदो रहेछ भनेर हामी हेर्न लागेको छौँ। अहिले म छु चाबेलमा, चाबेलबाट एक राउन्ड लाएर म कलङ्की जानु पर्ला। सो कलङ्कीबाट भित्र छिरेर कालीमाटीतिर गएर आउनु पर्ला होइन। इको प्लस मोडमा छौँ अहिले हामी होइन। सो यसमा चाहिँ इको मोड, नर्मल मोड र स्पोर्ट्स मोड सँगसँगै इको प्लस मोड हुन्छ होइन। सो पानी परिरहेको छ र मैले जुन वाइपर छ त्यो चाहिँ मैले अटोमेटिकमै राखिदिएको थिएँ अनि पानी परेको डिटेक्ट गर्ने बित्तिकै यसले अटोमेटिकली वाइपर अन गरिसकेको छ होइन। यसको रेयरमा चाहिँ वाइपर छैन रहेछ, जस भिजिबिलिटी राम्रो छ मिररबाट पछाडिको भिजिबिलिटी, तर रेयरमा वाइपर नभएको कारणले गर्दाखेरि चाहिँ त्यो पानीको टिकी टिकी चाहिँ देखिरहेको छ। खै किन नदिएको थाहा छैन, तर एरोडाइनामिकको लागि नदिएको भनेर भन्छन् है अरू ब्रान्डहरूले। अब I don't know. जस तपाईँहरूले पछाडिको सिसामा चाहिँ कपर वायर पाउनुहुन्छ तातो बनाउनको लागि यदि बाफिहाल्यो भने होइन। यो गाडीको भिजिबिलिटी हेर्नु छ भने यहाँबाट तपाईँले बोनेट देख्न सक्नुहुन्न, because bonnet अगाडि भनौँ न अगाडिको पार्ट नै छैन नि त। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब नयाँ मान्छेहरूले कुदाइराख्नु भएको छ भने खासै अगाडि डिस्टेन्स नभइसक्दाखेरि तपाईँहरूले अनुमान लगाउन चाहिँ सजिलो हुँदो रहेछ। मैले एउटा कुरा नोटिस गरिहालेको भनेको चाहिँ यसमा बाहिरको नोइजहरू आइराख्ने रहेछ र पानी परेको पनि नोइज तपाईँहरू सुन्न सक्नुहुन्छ। एभरेज एनर्जी कन्जम्सन पनि अब यहाँबाट मलाई हेर्न आएन है, तर मैले यो थिचेर कुदाउँदाखेरि चाहिँ एनर्जी खासै धेरै गइरहेको छैन क्या, जस्तै 5-6 किलोवाट पर 100 किलोमिटर मात्र दिइरहेछ क्या। अनि यो गाडीलाई चाहिँ मलाई के लाग्छ भने यो गाडीलाई चाहिँ माइलेज धेरै दिने तरिकाले, रेन्ज धेरै दिने तरिकाले यसको इसियुलाई ट्युन गरिएको छ, यसको कन्ट्रोलरलाई ट्युन गरिएको छ। मोटर यसको 100 किलोवाटको भए तापनि यसमा चाहिँ तपाईँहरूले एकदमै हुन्छ नि अब पावर झ्याट झ्याट लिइहाल्ने खालको चाहिँ छैन, त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले रेन्ज बेसी पाउनुहुन्छ यो गाडीमा। स्पेसियस चाहिँ अति नै स्पेसियस छ, भित्र कति धेरै कप होल्डरहरू के, यहीँ हेर्नुहुन्छ भने 1 2 3वटा कप होल्डर आर्मरेस्टमा, यहाँ कप होल्डर, त्यहाँ कप होल्डर, पछाडि दुईवटा कप होल्डर आर्मरेस्टमा, भनेपछि लगभग 1 2 3 4 5 होइन। अनि यहाँ के छ, यहाँ छैन, यहाँ छैन रहेछ एम्टी स्पेसमा। अनि 5वटा कप होल्डर क्या। यहाँ तपाईँले इन्स्ट्रुमेन्ट कन्सोल चाहिँ यहाँ बिचमा पाउन सक्नुहुन्छ, जुन चाहिँ ठ्याक्कै स्टेरिङको कटआउटबाट देखिन्छ, भिजिबिलिटी एकदमै राम्रो छ। यो जुन ठुलो स्क्रिन छ, सायद जहाँसम्म लाग्छ मलाई लगभग 15 इन्चको स्क्रिन होला यो। यसमा तपाईँहरूले अरू कुराहरू सबै कन्ट्रोल गर्नुपर्ने हुन्छ। एसीको कन्ट्रोल चाहिँ बटन्सहरू दिएको छ यहाँ तल, त्यसले गर्दाखेरि मलाई अब यहाँ स्क्रिनमा के के कहाँ गएर एसी अन गर्ने यताउति खोजिराख्नु पर्दैन, ठ्याक्कै मसल मेमोरी हुन्छ। यहाँ अगाडि हेर्दै म तल यो टक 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 थिच्न सक्छु होइन। आजकल सबै कुराहरू यो स्क्रिनमा हुन थालिसकेपछि अलिकति रिजाब हुन थालेछ। एब्याग्सहरू तपाईँले यसमा टन्नै पाउनु हुँदो रहेछ। अनि स्पिकर्स पनि मलाई एकदम डिसेन्ट लाग्यो, मैले चलाएर पनि हेरेँ। यहाँभित्र एप्पल कारप्लेहरू पनि मैले कनेक्ट गर्न खोज्दाखेरि नै भएन है, तर जहाँसम्म मलाई लाग्छ हुन्छ होला। एड डिभाइस गरिदिउँ एकचोटि है, एप्पल कारप्ले कनेक्ट गरी हेरौँ न त। ब्लुटुथ नै कनेक्ट भएन क्या मेरो त, के भयो होला, धेरै फोनमा कनेक्ट भएको भएर हो कि के हो थाहा छैन है। तर पार्किङ मोडमा राखौँ। वेल, अटो होल्डमा जाँदो रहेछ यो गाडी। टिपिएमएस यसमा अन छ र पछाडिको टायरमा अलिकति हावा कम छ भनेर देखाइरहेको छ। यसमा तपाईँहरूले गियर सिफ्ट लिभरहरू हुन्छ नि, त्यो गियर सिफ्ट लिभर चाहिँ लेफ्ट ह्यान्ड साइडमा पाउनु हुँदो रहेछ क्या। सो युजली चाहिँ इलेक्ट्रिक गाडीहरूमा राइट ह्यान्ड साइडमा पाइरहेको हुन्छ, because चाइनाको इन्फ्लुएन्सले गर्दाखेरि होइन। जति पनि चाइनिज इलेक्ट्रिक गाडीहरूमा लिभरमै राखिएको हुन्छ नि गियर सिफ्ट, त्यो चाहिँ राइट साइडमा हुन्छ कि, तर यसमा चाहिँ लेफ्ट साइडमा रहेछ। हुन्छ नि एमजीको यो नर्मल स्टियरिङ will जस्तो नै छैन, गोल्डन टचहरू दिएको छ, धेरै ठाउँमा गोल्डन टचहरू दिएको छ र प्रिमियम जस्तो देखाउन खोजिएको छ। प्रिमियम नै हो हुन चाहिँ, तर प्रिमियम देखाउनको लागि भरपुर कोसिस चाहिँ यसमा गरिएको छ है। इन्स्ट्रुमेन्ट कन्सोलमा यसमा जियो सावनको छ र मलाई जहाँसम्म लाग्छ यहाँबाट तपाईँहरूले स्टोरबाट MG app store, so MG app स्टोरबाट अरू पनि एपहरू डाउनलोड गर्न सक्नुहुन्छ जस्तो लागिरहेछ मलाई। एमजीको अरू गाडीहरूभन्दा या भनौँ न यो सेगमेन्टको गाडीहरूभन्दा चाहिँ यसको स्क्रिन चाहिँ एकदमै रेस्पोन्सिभ नै छ है। म अगाडि पनि हेर्नुपर्छ, फेरि नजर हटी दुर्घटना घटी हुन्छ नि त। बाटो चाहिँ कहिले बनाउने होला है यो महाराजगञ्जदेखि कलङ्कीसम्म? यति बाटो बन्यो भने त लिटरली मलाई यो फुल रिङ रोड कम्युट गर्न यस्तो सजिलो हुन्छ नि। जस्तो अब मलाई अहिले यहाँबाट ग्वार्को जानु पऱ्यो भने चाबेलबाट यस्तो गाह्रो लाग्छ कि, यस्तो गाह्रो लाग्छ, यति टाढा लाग्छ। अब यति रिङ रोड मात्र बन्यो भने चाहिँ एकदम चाँडै पुग्छ जस्तो लाग्छ। Because बल्खुबाट ग्वार्को पनि टाढै हो, तर रिङ रोड बाटोमा राम्रो बनेको भएर एकछिनमा पुग्छ। सो स्टियरिङ विलमा पनि धेरै बटन्सहरू केही पनि दिएको छैन, तपाईँहरूले यहाँ यति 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 मात्रै बटन्सहरू पाउनुहुन्छ। यतातिर चाहिँ म्युजिकको कन्ट्रोलको लागि राइटतिर भने लेफ्टतिर चाहिँ you will get controls of ADAS या भनौँ क्रुज कन्ट्रोल। सो मैले एउटा कुरा के थाहा पाएँ भने यसमा जुन मिररको एडजस्टमेन्ट छ नि, बाहिरको मिररको ओआरभिएमको एडजस्टमेन्ट, त्यो चाहिँ फिजिकल बटन्सहरू दिएको छैन। यहाँ तल चाहिँ तपाईँहरूले पार्किङ ब्रेक पाउनु हुँदो रहेछ म्यानुअल। यहाँ तल क्रुज कन्ट्रोल एकचोटि एक्टिभेट गरौँ न त है। डबल प्रेस गरिसकेपछि एक्टिभेट हुन्छ। युजली चाहिँ अब के हुन्छ भने मैले क्रुज कन्ट्रोल अन गरेर यसलाई डबल तलतिर तान्यो भने चाहिँ खासमा यो कन्ट्रोल हुनुपर्ने हो आफै होइन। 35को स्पिडमा छु भने 35को स्पिडमा हुनुपर्ने हो, तर अहिले भइरहेको छैन, क्रुज कन्ट्रोल अन भइरहेको छैन है। त्यो कसरी हुन्छ चाहिँ म अहिले चेक गर्नै पर्छ। हुन चाहिँ हुन्छ, 100% हुन्छ। मलाई सायद यो नगरेर आएको हो कि यो गाडी नयाँ भएको भएर एक्टिभेट नभएको थाहा छैन, तर हुन चाहिँ हुन्छ। लेभल 2को एडास भइसकेपछि त तपाईँहरूले खासै लेन नभएको ठाउँमा पनि मजाले यो गाडीले एसिस्ट गर्छ। राइट, पानी परिरहेको छ। हामी 40को या भनौँ न 37 40को स्पिडमा क्रुज गरिरहेको छौँ। जस्तो मैले फुल थिचेँ होइन, मैले एक्सिलेटरलाई फुल प्रेस गर्दाखेरि पनि म्याक्सिमम् यो जाने भनेको 51 किलोवाटसम्म मात्र हो कि इको प्लस मोडमा, जसले गर्दाखेरि एक्स्ट्रा रेन्ज पाउने हुँदो रहेछ। तपाईँहरू सकेसम्म स्पोर्ट्स मोड या अरू मोडमा नगर्नु होला, सकेसम्म इको प्लस मोडमै चलाउनु होला यदि यो गाडी लिनुहुन्छ भने। ब्याट्रीको लागि पनि राम्रो हो, सँगसँगै अब धेरै रेन्ज पनि पाउनुहुन्छ नि त, फ्रिक्वेन्टली चार्ज गरिराख्नु पर्दैन। तपाईँहरूको 100-200 रुपियाँ भए पनि बच्छ। इलेक्ट्रिक गाडीमा आनन्द है। जस पेट्रोल गाडीमा भएको भए त यहाँ मलाई यहाँबाट कलङ्की जाँदा जाँदै 100-200 सकिसक्थ्यो होला। अब यसमा त कति सकिन्छ, 5 रुपियाँ 10 रुपियाँ। एउटा कुरा नोटिस गरेको, पछाडिको भनौँ न अघि यति जोरले पानी पऱ्यो नि त, तर पछाडिको सिसा चाहिँ क्लियर नै छ कि। सायद मलाई जहाँसम्म लाग्छ त्यो एकदमै 90 डिग्रीमा भएको भएर होला। 90 डिग्रीमा त छैन हौ, अलिकति स्ल्यान्टेड नै छ। साइड रियर भ्यू मिरर छ, IRVM भन्छ त्यसलाई चाहिँ। यो पनि अटो डिमिङ रहेछ। सो अरूमा चाहिँ यहाँ प्याट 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 गरिराख्नु पर्थ्यो भने यो रात पर्ने बित्तिकै आफै अटो डिम भइदिँदो रहेछ। होइन, माथि के हो यो? यो टिनको हो कि क्या यार? माथिको रुफ कत्रो आवाज आएको, प्लास्टिकको त यत्रो आवाज आउनु नपर्ने। ट्याङ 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 पानीको आवाज हुन त पानी पनि ठुलै परिरहेछ। आम्मामा कत्रो ठुलो थोपा थोपा पानी छरिरहेछ यार। म जस्तो एग्रेसिभ कुदाउनुको लागि चाहिँ होइन, यो गाडी कसको लागि हो भने if you are a family person होइन, तपाईँको बुढी बच्चाहरू छ जसलाई चाहिँ तपाईँहरूले भनौँ न बेला बेलामा यसो भ्याकेसनमा लगिराख्नुपर्छ होइन, ग्राउन्ड क्लियरेन्सको इस्यु नहोस् भन्ने चाहनुहुन्छ र रेन्ज धेरै दियोस् भन्ने चाहनुहुन्छ, अनि अफिस होम गर्न चाहनुहुन्छ, या भनौँ अफिसमा एकदमै हुन्छ नि इम्प्रेसन राम्रो बनाउनको लागि चाहिँ आफ्नो बिजनेसमा भनौँ न इम्प्रेसन राम्रो बनाउनको लागि आफ्नो गेस्टहरू लिएर हिँडिराख्नु भएको छ भने यसको कम्फर्ट देखाउन सक्नुहुन्छ तपाईँहरूले। रेन्ज धेरै छ यसमा, सो फ्रिक्वेन्टली चार्ज गरेर राख्नु पर्दैन। मजाले यो तरिकाले हिँड्यो भने त मजाले पुग्छ जस्तो लाग्छ हौ मलाई, 300 किलोमिटरभन्दा बेसी नै। सो चार्जिङको कुरा गर्नु छ भने यो गाडीलाई चार्ज गर्नको लागि लगभग 1 घन्टामा चाहिँ डिसीमा फुल चार्ज हुन्छ। डिसी चार्जबाट चार्ज गर्नुभयो भने यसमा 45 किलोवाटको डिसी चार्ज सपोर्ट गर्छ होइन, अनि अलिकति बेसी लाग्छ होला 1 घन्टाभन्दा, तर जस चाँडै हुन्छ। अनि तपाईँहरूले यसलाई एसी चार्ज गर्नुहुन्छ भने चाहिँ एसीमा 7.4 किलोवाटसम्मको म्याक्स एसी फास्ट चार्जिङ लिन्छ। नर्मली घरमा चार्ज गर्नुभयो एसी चार्जमा 7 किलोवाटबाट भने चाहिँ केही नभए पनि 5देखि 6 घन्टामा चाहिँ यो गाडी नर्मल घरको चार्जरबाट चार्ज हुन्छ। इफ तपाईँहरूको लाइनहरू राम्रो छैन या कतै ट्राभल गरिराख्नु भएको छ, ट्राभल चार्जरले चार्ज गरिराख्नु भएको छ भने चाहिँ केही नभए पनि 20 घन्टा जति लाग्छ 2 किलोवाटबाट चार्ज गर्नको लागि। एलएफपी ब्याट्री 38 किलोवाट आवरको छ, जसले गर्दाखेरि अलिकति वेट पनि कम भयो। तर यसमा के हुन्छ भने पावर डेलिभरी म्यानेजमेन्ट भने नि मैले एकदमै राम्रो छ र रिजेन पनि एकदमै रेस्पोन्सिभ छ कि। जस्तै मैले यो छोड्ने बित्तिकै मजाले यो 21 किलोवाटमा रिजेन भइरहेको छ क्या। 6.8 किलोमिटर्स हामी ट्राभल गरिसकेको छौँ। अहिले हामी 69%मा छौँ। 1% घट्यो, तर अब फेरि घट्ने बेला भयो यसलाई। माथि मुनरुफ सनरुफ केही पनि नभएको कारणले गर्दाखेरि तातो चाहिँ आएको छैन। सो मलाई त आनन्द लाग्छ यो मुनरुफ भएपछि। यहाँ ड्राइभर सिटमा बस्नुपर्छ है, राप आइरहेको हुन्छ टाउकोमा। आमामामा, नेपालमा झन् यस्तो गर्मी बढिसकेको छ नि त। इन्डियामा कम्पेयर गर्नु छ भने उनीहरूसँग स्ट्रेट रोड्सहरू छ र एक ठाउँबाट अर्को ठाउँ ट्राभल गर्नलाई नै उनीहरूलाई लगभग 200देखि 300 किलोमिटर त्यहीँ गइहाल्यो होइन। सो यो गाडी चाहिँ त्यो ठाउँहरूको लागि एकदमै धेरै फेभरेबल मानिएको छ। तर स्ट्रेट बाटो भइसकेपछि झन् अझ इको प्लस मोडमा त रेन्ज त कहाँ हो कहाँ के। अरू कुरा गरिहालौँ, मलाई यो गाडीको भित्र छिर्ने बित्तिकै एकदमै बवाल फिल भएको छ। अब एकछिनमा हामी पछाडि बसेर पनि हेर्नेछौँ। तर यो प्यासेन्जर प्रिन्सेस कार हो जस्तो लाग्यो। If you have a passenger princess. अब विन्चर लिँदै हुनुहुन्छ भने चाहिँ I will suggest you go for top end model. सिट्सहरू छ नि अति नै बवाल छ कि। अब 4G भनेर देखाइरहेको छ कि फेरि होइन, यहाँ 4G भनेर देखाइरहेको छ नेटवर्कमा, तर के चलि चाहिँ रहेको छैन कि। जस्तै मैले जियो सावन मैले चलाउनु खोजेँ भने यस्तो देखाइरहेछ, there is a problem in network, so please try again later भनेर देखाइरहेछ। I think पछि अपडेटहरूमा चाहिँ यो चल्छ होला फुल फेजमा, तर अहिले चाहिँ चलेको छैन। ए आर्मरेस्टको कुरा गरिदिउँ। भित्र आर्मरेस्टभित्र पनि तपाईँहरूले 12 भोल्टको सकेट चाहिँ यहाँ आर्मरेस्टभित्र पाउनुहुन्छ। वायरलेस चार्जिङ पाउनुहुन्छ तपाईँहरूले, तर वायरलेस चार्जिङमा हावा छैन, फ्यान फ्यान छैन। अस्ति इन्डिया जाँदाखेरि है यति धेरै यो एमजी विन्सर देखियो नि, हाम्रो मेन्टालिटी उस्तो उस्तै हुन जान्छ नि त। हामीलाई रेन्ज धेरै चाहिन्छ, ग्राउन्ड क्लियरेन्स धेरै चाहिन्छ, भित्र कम्फर्ट धेरै चाहिन्छ, लग्जरी चाहिन्छ, सस्तो प्राइस पनि चाहिन्छ, जुन चाहिँ यो विन्सरले दिन सकेको छ। भित्रको यति इन्टेरियर राम्रो भएको, यति धेरै कम्फर्टेबल इन्टेरियर र प्रिमियम इन्टेरियर चाहिँ कुन चाहिँ अरू इलेक्ट्रिक गाडी 50 लाखभन्दा मुनिको कुन चाहिँ अरू इलेक्ट्रिक गाडीमा पाउँछ त? कुनै पनि पाउँदैन। यसमा के के कुराहरू नभएको कुराहरू भनिदिउँ न त है। रियर will drive छैन है। जुन गाडी हुन्छ नि प्यासेन्जर्सहरूको लागि फोकस्ड गाडी हो नि होइन, त्यसमा चाहिँ खासै रियर will drive दिएको हुँदैन कि। पर्फर्मेन्स कार र एकदमै स्पोर्ट्स कार र भनौँ न हेभी ड्युटी गाडी, त्यस्तो गाडीहरूमा चाहिँ रियर will drive दिएको हुन्छ। फ्रन्ट will ड्राइभमा के हुन्छ भने तपाईँहरूले जर्क चाहिँ एकदम कम पाउनुहुन्छ क्या। त्यो जर्कलाई लिनियर होस् भन्नको लागि चाहिँ युजली गाडीहरूमा फ्रन्ट will drive दिएको हुन्छ। रियर will ड्राइभमा के हुन्छ, इन्स्ट्यान्ट पिकअप हुन्छ क्या, थिच्ने बित्तिकै वु जान्छ। फ्रन्ट will ड्राइभमा चाहिँ तपाईँहरूले बिस्तारै हुन्छ नि, अब नोजिएटिङ फिल गर्नु छैन, भमिटहरू गर्ने खालको प्यासेन्जरहरू छ भने चाहिँ फ्रन्ट will ड्राइभमा चिलमा बिस्तारै हिँड्नको लागि चाहिँ दामी हुन्छ। कलङ्की पुगिसक्यौँ हामी, गाडी 67%मा गइसकेको छ र 11.7 किलोमिटर्स हामी ट्राभल गरिसकेको छौँ। त्यो साइलेन्ट बालेपछि पनि यो के 360 क्यामेरा अन हुन्छ होइन, अनि 360 क्यामेरा तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। 360 क्यामेरा राइट लेफ्ट, अनि 3D मोडमा गयो भने टक्क होइन। अलिकति मलाई फनी लागेको चाहिँ कुदिरहेको छ भने होइन, यो 360 क्यामेरामा जुन टायर छ नि, त्यो टायर पनि घुमेको देखाइदिएको हुन्थ्यो क्या, तर देखाएको छैन। सो कमेडी देखिन्छ। This is only 360 camera, यसमा चाहिँ तपाईँले चेसिस भ्यू पाउनुहुन्न। विन्डो लक, वाइफाई, ब्लुटुथ सबै तपाईँहरूले यो ड्रप डाउनलाई पुल गरेर यहाँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। एप्पल कारप्ले, एन्ड्रोइड अटो मजाले यसमा इनबिल्ट नै छ। थिच्दिउँ न पुरै, पुरै थिच्दाखेरि पनि 51 किलो वाटको पावर कन्जम्सन लिइरहेछ। ल 1 2 3 प्रेस। आमा आमा आमा, चक्कै स्किड भयो। 100 किलो वाट त लिएन, 82 किलो वाटसम्म चाहिँ मैले यहाँ देखेँ है, तर चक्कै स्किड हुने गरी गयो। र त्यो चक्का स्किड नहोस् भनेर चाहिँ you have traction control. त्यो ट्र्याक्सन कन्ट्रोल नभएको भए चाहिँ त्यो चक्का त्यहीँ गरेर बस्थ्यो होला। त एकछिन के गर्यो अनि फेरि फर्ममा आइहाल्यो। अर्को एउटा कुरा के लाग्यो मलाई भने यसको सिट बेल्ट पनि सेन्सिटिभ छ। सो सिट बेल्ट यदि मैले लगाइरहेको छु, निकालिरहेको छु भने आफै अटो होल्डमा जान्छ र अगाडि जाँदैन, अगाडि बढ्दैन। सो गाडी अगाडि बढाउनको लागि चाहिँ तपाईँहरूले सिट बेल्ट कम्पलसरीली लाउनै पर्ने हुन्छ। रेन्ज टेस्ट गर्ने चक्करमा हामी आएको थियौँ, खास भन्नुपर्दा 5%को रेन्ज टेस्ट गरौँ भनेर होइन, तर 5% नै घटिरहेन कि। म जहाँ जान लागेको छु त्यहाँसम्म पुग्दा पुग्दै चाहिँ 5% घटिसक्छ होला। नर्मल एसी पाउनुहोस् तपाईँहरूले, single zone climate control, just normal simple comfortable premium car. Seat adjustment तपाईँहरूले माथि तल अगाडि पछाडि चाहिँ इलेक्ट्रोनिक एडजस्टमेन्ट पाउनुहुन्छ ड्राइभर सिटमा मात्रै, अरू प्यासेन्जर सिटहरूमा सबै तपाईँहरूले म्यानुअली पुल गरेर गर्नुपर्ने हुन्छ। एसयुभी भइसकेपछि यस्तो माथि पारेर हिँड्न त छुट्टै मजा आउँछ नि त। अफरोडमा मैले टेस्ट गर्दाखेरि चाहिँ सस्पेन्सन एकदमै हार्ड पाएँ मैले, त्यसले गर्दाखेरि चाहिँ धेरै लचक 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 चाहिँ हुँदैन है। कम्प्रेसन रिबाउन्ड एकदमै ठिक्क छ, धेरै छैन। भित्र खासै जर्क फिल हुँदैन, त्यो हुन्छ नि त्यो झट्कै हान्नेवाला जर्कहरू फिल हुँदैन। सस्पेन्सनले आफ्नो काम डिसेन्ट तरिकाले गरेको छ। Not the best suspension you can get in an electric car, तर ठिक छ, डिसेन्ट छ। स्पिकर्सहरू राम्रो छ, स्पिकर बजाएर हेरौँ न त, रेडियो सुन्थ्यौँ, रेडियो अन।
I'ma smoke all of my pain away, 'cause that's the only
धेरै बजायो भने फेरि कपिराइट लाग्छ। तर सुन्नुभयो होला, एकदमै राम्रो छ स्पिकर चाहिँ। हेर्नु त, अघि मैले भनेको थिएँ नि 2 बजिरहेछ भनेर, 3 बज्न आँटिसक्यो, 45 मिनट भइसक्यो। अनि हामी हिँडेको 15 किलोमिटर जम्मा, 45 मिनटसम्म एसी अन गरेर 15 किलोमिटर हिँडेर रेन्ज यति दिइरहेछ। बवाल हो। I don't know तपाईँहरूलाई बाहिरबाट गाडी कस्तो लाग्छ है, तर गाडी चाहिँ लास्टै ठुलो छ है। फोटोहरूमा भिडियोहरूमा सायद सानो देखिरहेको होला, यही भिडियोमा पनि तपाईँहरूले अघि हेर्दाखेरि सानो देखिरहेको होला बाहिरबाट, तर अति ठुलो छ भित्र, गाडी नै ठुलो छ क्या, प्रपर एसयुभीको साइज छ। टच एन्ड फिल चाहिँ राम्रो छ यार, त्यो बटनको टच एन्ड फिल क्या। यसमा तपाईँहरूले एसीको जुन टेम्परेचर छ त्यो चाहिँ जस्तै 20बाट 21 लानु छ भने सिधै छैन क्या। सो 20, 20.5, 21, 21, 21.5, 22, 22.5, 23 यस्तो छ क्या। सोच्नु न, जस्ट इमेजिन होइन, कुनै पनि आइस भेहिकल छ अनि त्यो यति धेरै जाममा परिरहेछ, लगभग 50 मिनट भयो, अब 1 घन्टै हुन्छ होला। 1 घन्टा कुदायो भने त्यसले कति धेरै कन्ज्युम गर्छ होला क्या, यति धेरै कन्ज्युम गर्छ नि 1 घन्टामा, रोकिएर हिँड्नु, फेरि रोक्नु, फेरि हिँड्नु, होइन, एसी बाल्यो भने झन् बेसी कन्ज्युम गर्छ है। हेरिकन चाहिँ I feel like electric cars चाहिँ त्यहाँ पनि स्ट्यान्ड आउट गर्छ। यस्तो ट्राफिकमा बस्दाखेरि चाहिँ अटोमेटिक गाडीहरू भइदियो हुन्थ्यो जस्तो लाग्ने कि, because म यस्तो कम्फर्टेबली बसिरहेको छु नि, आनन्दले सुत्नु मन लागिरहेछ। जस मैले जे भनेको थिएँ नि मोर देन 300 किलोमिटर्स दिन्छ भनेर, त्यो यहाँबाट प्रुभ त भइ नै सकेको छ। Because हेर्न सक्नुहुन्छ तपाईँहरू 66%मा छौँ हामी होइन। अनि अहिले हामी ट्रिप मिटरमा हेर्नु छ भने 16 किलोमिटर्स हामी हिँडिसकेका छौँ, मोर देन 300 किलोमिटर्स नै हो फुल चार्जमा है। तर अझ राम्रोसँग चेक गर्न पाएको हुन्थ्यो 65% भएको भए एक्ज्याक्ट कतिमा हुन्छ भनेर। गाडीको हाइट यति ठुलो छ नि होइन, अघि मलाई कालो पुल हो कि रातो पुल, रातो पुल, रातो पुलको मुनिबाट छिर्दाखेरि यस्तो डर लागिरह्यो कि माथि छोला कि भनेर, त्यत्रो हाइटी छ गाडी है। जुन मैले बिजनेस क्लासवाला फिल भनेको थिएँ त्यो तपाईँले पछाडिको सिटमा चाहिँ एकदमै धेरै पाउनुहुन्छ। फर इक्जाम्पल पहिला चाहिँ सिट बेल्ट लगाएर कराउँदो रहेछ, सो पछाडिको लागि पनि सिट बेल्ट चाहिँ कम्पलसरी रहेछ। हेडरुम तपाईँले हेर्न सक्नुहुन्छ, यो नर्मल भनौँ न अरू गाडीहरूमा बस्ने तरिकाले बस्यो भने चाहिँ यसरी पाउँछ तपाईँहरूले। र तपाईँहरूले चाहिँ यो सिट पछाडिको सिटलाई पनि फोल्ड गर्न सक्नुहुन्छ, एडजस्ट गर्न सक्नुहुन्छ आफ्नो निड अनुसारले। फर इक्जाम्पल मैले यहाँ लिभर छ, यो पुल गरेँ भने चाहिँ अझै यसलाई अगाडि पनि ल्याउन मिल्छ सिटलाई, सँगसँगै यसलाई पछाडि पनि लान मिल्छ अनि यतिसम्म लान मिल्छ कि। सो यो चाहिँ 60-40 सिट फोल्डिङ छ, तपाईँहरूले उतापट्टिको सिटलाई पनि त्यसरी नै गर्न सक्नुहुन्छ। यता साइडमा तपाईँहरू बसिरहनु भएको छ भने चाहिँ एउटा छुट्टै लेभलको लग्जरी चाहिँ फिल हुँदो रहेछ, उता पनि अलिकति ढल्काइदिन्छ। सो आर्मरेस्ट हेर्नुहुन्छ भने यहाँ यस्तो राखिएको छ, आर्मरेस्ट पनि उड्दो रहेछ अलिकति सिट उठाएपछि। र हेर्न सक्नुहुन्छ यहाँ म यस्तो तरिकाले बसिरहेको छु नि, लिटरली प्लेनमा बिजनेस क्लासमा बसे जस्तो फिल चाहिँ भइरहेको छ मलाई। गाडी यस्तो क्लिन देखिन्छ होइन, गोल्डन क्रोम टच छ, त्यो चाहिँ अति नै बवाल छ। ह्यान्डल्सहरू यस्तो पाउनुहुन्छ, पुल गर्ने नै डोरको लिभर पाउनुहुन्छ र यसमा चाहिँ स्पिकर्सहरू यहाँ राखिएको देख्न सक्नुहुन्छ होला, तर यो स्पिकर होइन बाई the way, speaker चाहिँ यसको तल राखिएको छ यहाँ र यहाँ। यो चाहिँ जस्ट अस्थेटिक्समा राम्रो देखिनको लागि भनेर यसरी राखिएको रहेछ। धेरै यसमा हुन्छ नि त्यो झिलिमिली यताउता के पनि छैन, एकदमै मिनिमल बनाउनु खोजिएको छ र सकेसम्म अलिकति रेट्रो पनि बनाउनु खोजिएको छ जस्तो लाग्छ मलाई। जस्तै गोल्डन क्रोम फिनिसहरू भयो, त्यसपछि धेरै कुराहरू राउन्ड सेपमा छ र बस्दाखेरि पनि एकदमै आनन्द आउँछ क्या। लङ डिस्टेन्स ट्राभल गर्नुहुन्छ भने पनि खासै गाह्रो चाहिँ हुँदैन टाइपको फिल हुन्छ कि। लङ डिस्टेन्स तपाईँहरू ट्राभल गरिरहनु भएको छ, आनन्दले सुत्दै आनन्दले हिँड्न पायो क्या। लेग स्पेस हेर्न सक्नुहुन्छ तपाईँहरूले, कहाँ हो कहाँ एकदमै स्पेसियस छ यसको इन्टेरियर। तर अलिकति मलाई यसमा अझ इम्प्रुभ भइदिए हुन्थ्यो यसको कुरा भनेको चाहिँ यसको विन्डोजहरू हो, डबल ग्लेज विन्डो अझ भइदिएको भए हुन्थ्यो र अलिकति टिन्टेड पनि भइदिएको भए हुन्थ्यो। एकदमै क्रिस्टल क्लियर विन्डोजहरू, ग्लासहरू तपाईँले पाउनुहुन्छ। तर अलिकति हुन्छ नि रोड नोइज चाहिँ कहाँ कहाँ अलिकति आइरहेको जस्तो चाहिँ मलाई फिल भइरहेको छ क्या बाहिरको रोड नोइजहरू। यहाँ त एउटा पोडकास्ट गर्नुपर्छ जस्तो त्यस्तो टाइपको इन्भाइरोमेन्ट छ क्या। यसको विन्डोजहरू चाहिँ one tap down and one tap up पनि छ र खोल्दाखेरि चाहिँ पछाडिको विन्डो यति चाहिँ यति खुल्दो रहेछ, फुल चाहिँ खोल्दैन रहेछ। विन्डो अप गऱ्यौँ। एयरब्याग्सहरू तपाईँले यसमा टन्नै पाउनुहुन्छ, 9वटा एयरब्याग्सहरू पाउनुहुन्छ, which is सेफ्टीमा चाहिँ नो कम्प्रोमाइज। पछाडिको मान्छेहरूको लागि पनि तपाईँहरूले डेडिकेटेड सेपरेट एसीको भेन्टहरू पाउनुहुन्छ, तर एउटा डिरेक्सनमा मात्रै गर्ने खालको रहेछ। सो मल्टी डिरेक्सनमा भएको भए अझै राम्रो हुन्थ्यो होला। पछाडिको फोनहरू राख्नको लागि फोन होल्डर्स या केही सामानहरू राख्नको लागि तल स्पेस छ भने तल टाइप सीको पोर्ट पनि दिएको छ, जसले गर्दाखेरि फोन या ल्यापटपहरू चार्ज गर्न सक्नुहुन्छ। बिजनेस क्लास तर सस्तो प्राइसमा पाउने चाहिँ एउटा अप्सन चाहिँ रहेछ यो। जस्तै अब कि त बिजनेस क्लास गर्नको लागि महँगो पैसा दिनुपर्ने हुन्छ, पैसा धेरै खनाउनु पर्ने हुन्छ, नत्र अब भनौँ न सस्तोमा चाहिँ धेरै कुरा कम्प्रोमाइज गरिएको हुन्छ। यसमा चाहिँ खासै धेरै कुराहरू कम्प्रोमाइज गरिएको छैन र फिललाई फोकस गरिएको छ। ड्राइभर्स कार चाहिँ हो भन्दिनँ म यो गाडीलाई, यो चाहिँ प्यासेन्जर कार हो, प्रपर प्यासेन्जर कार। तपाईँहरूले यसमा चाहिँ आफ्नो फ्यामिलीलाई, आफ्नो एकदमै इम्पोर्टेन्ट मान्छेहरूलाई, बिजनेसको एकदमै इम्पोर्टेन्ट मान्छेहरूलाई लिएर कतै जानुभयो भने पनि they will feel like यो चाहिँ एउटा अलिकति लेभलको गाडी हो है जस्तो भित्र बस्दाखेरि चाहिँ। र पछाडि बच्चाहरू राखेर हिँड्नुहुन्छ भने पनि एकदमै टन्नै स्पेस छ, उनीहरूलाई खेल्नलाई स्पेस छ कि यहाँ मजाले। सो त्यो कुरा पनि यसमा ध्यान दिएको छ। अब सायद यो इन्डियामा त्यही भएर नै फेमस भएको होला। त्यहाँ चाहिँ एकदमै लामो लामो डिस्टेन्सहरू कभर गर्नुपर्ने हुन्छ नि त। सो लामो लामो डिस्टेन्सहरूमा चाहिँ पछाडि बस्दाखेरि एकदमै आरामदायी फिल चाहिएछ। सो that's why यो गाडी चाहिँ इन्डियामा यस्तो धेरै फेमस भयो जस्तो लाग्छ मलाई। This is for the people who are passengers. तपाईँहरू यदि फिमेल हेरिराख्नु भएको छ, तपाईँहरू यदि हुन्छ नि चिल्ड्रेन्सहरू हेरिराख्नु भएको छ भने चाहिँ This car may be for you है। तपाईँहरू कम्फर्टमा चाहिँ एकदम धेरै ध्यान दिएको छ यो गाडी। Thank so much for watching till the end. यसको प्राइस मैले स्क्रिनमा राखिदिएको छु, तिनवटा भेरिएन्टमा यसको अभाइलेबल छ। तपाईँहरूलाई यसको प्राइस कस्तो लाग्यो, please let me know in the comments down below. र यदि तपाईँहरूले यो गाडी टेस्ट ड्राइभ गर्न मन छ या लिन मन छ भने चाहिँ म तल नम्बर पनि राखिदिन्छु, त्यहाँ कन्ट्याक्ट गरेर सिधै लिन सक्नुहुन्छ। I know तपाईँहरूले एउटा कुरा चाहिँ कन्फ्युजन के होला भने अहिले इम्पोर्टर चाहिँ चेन्ज हुनुभएको छ र इन्डियाबाट आउने यो गाडी, हेक्टर जस्ता पेट्रोल गाडीहरू र कमेट पनि अहिले चाहिँ जियो अटोमोबाइल्सले लिएर आउनु भएको छ। यो इम्पोर्टर स्प्लिट हुनुमा चाहिँ तपाईँहरूलाई के लाग्छ? मलाई चाहिँ के लाग्छ भने I think यो चाहिँ एकदमै राम्रो कुरा हो, because दुईवटा इम्पोर्टर भयो भने चाहिँ च्यालेन्जेसहरू दुइटै इम्पोर्टरले फेस गर्नुपर्छ र दुइटा इम्पोर्टरमध्ये कुन चाहिँ राम्रो छ भनेर उनीहरू आफैमा एउटा च्यालेन्ज भइसकेपछि चाहिँ हामी कन्ज्युमर, एज अ कन्ज्युमर चाहिँ हामीलाई एकदमै धेरै फाइदा हुन्छ, हाम्रो सर्भिस राम्रो हुन्छ, सँगसँगै हामीलाई उहाँहरूले दिने सुविधाहरू चाहिँ अझै बेसी दिन खोज्नुहुन्छ उहाँहरूले, because उहाँहरूले आफूमै च्यालेन्ज गरिराख्नु भएको हुन्छ। So that was it, guys. Thank you so much for staying till the end. Bye bye and take care.